Around 60% of the adults around the world think they don't have a productive evening.
गरी मात्र रहेको छु भनेर पनि भएन, तर अब त्योसँगै आउने डिस्कम्फर्टको
How to make our evening productive. So आजको एपिसोड चाहिँ
त्यत्तिकै गइरहेछ भने जस्तो नै फिल हुन्छ भने that's a lot of number.
त्यसपछि नम्बर टूमा आउँछ, we have to understand our chronotype also. So chronotype भनेको त हाम्रो जेनेटिकली नै एउटा
एक्सर्साइजमै मात्र गरेर पनि भएन, एक्सर्साइजमै पनि प्रोडक्टिभ हुनु पऱ्यो।
भएन, प्रोडक्टिभ हुनु पऱ्यो।
प्रोडक्टिभ भन्नलाई चाहिँ।
एक्सर्साइज गर्ने तपाईँको 1 our window त 6 to 7 o'clock exercise गरेर आएको बेलामा you listen to podcast and learn something. Task stacking भयो नि त त्यो।
यो पर्सेन्टेजमा चाहिँ लाइक अब एकदमै हेभी काम गर्ने नै मान्छेहरू हुन्छ लाइक अलिकति
भोलिपल्ट कस्तो थाक्या जस्तो होइन,
प्रोडक्टिभ हुन मन छ भने त त्यो टेक्निक त अति नै हेल्पफुल हो नि त।
जसले गर्दाखेरि अब सबभन्दा वर्स्ट केस सिनेरियो भनेको त्यही हो, 9 o'clock मेरो बेड टाइम हो, 9 बजे गयो तर सुत्दै सकेन, छटपटै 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 मोबाइल चलायो, यता सुत्दा 1 बजे।
सुत्दा 1 बज्छ होला। आफ्नो प्रायोरिटीलाई पनि चट्टै अब अलिकति त्यसको बारेमा पनि क्लियर हुने क्या।
तर at the end of the day the question is, do you actually feel productive when you go to bed, before you go to bed एउटा जुन एउटा फिलिङ हुन्छ आफूलाई। Around 60% of the adults around the world think they don't have a productive evening. 60% मान्छेहरूलाई चाहिँ त्यस्तो लाग्छ अरे।
त्यो त lot of percentages जस्तो होइन, huge amount people.
Only 5 to 17% of people say evenings are when they are at their best. Usually चाहिँ मान्छेहरू by the time it's evening, 5-6 o'clock, they are already fatigued, already tired, and they cannot be productive enough to do the work भन्ने कुरा भयो क्या। And not everyone feels unproductive because they are lazy. कति मान्छे लेजी नहुँदा हुँदै पनि गर्छु भन्ने मान्छेले पनि, त्यो माइन्डसेट भएको मान्छेले पनि they are not able to get it done because they are exhausted. र आज चाहिँ खास के कुरा गर्नु मन लाग्यो भनेदेखि चाहिँ मलाई how to make our evening productive. So आजको एपिसोड चाहिँ how to make our episode productive भन्ने बारे हो। So there are few things that we can do to make our evenings productive.
60% मान्छेलाई आफ्नो इभिनिङ चाहिँ यत्तिकै गइरहेछ भने जस्तो नै फिल हुन्छ भनेपछि that's a lot of number.
Main अब यो कस्तो खालको क्वेसन हो भने चाहिँ बाई the time अब लाइक तपाईँको टिपिकल इभिनिङ एकदम राम्रो देखिरहेछ एउटा सुन्दाखेरि होइन, तर at the end of the day the question is, do you actually feel productive when you go to bed, before you go to bed एउटा जुन एउटा फिलिङ हुन्छ आफूलाई, मैले आज एकदम राम्रो प्रोडक्टिभ डे भयो भने जस्तो फिल हुन्छ कि लाइक नर्मल डे, यस्तै नै हो मेरो डे भने जस्तो फिल हुन्छ कि भन्ने कुरा टाइपको क्वेसन पनि आउँछ होला एउटा होइन। So if you have that कि लाइक because of ग्रोथको लागि त चाहियो नि त, तपाईँ स्ट्याग्नेन्ट भएर मेरो यो रुटिन हो यस्तो दामी भइरहेछ भनेर मात्रै बसेर पनि त भएन नि त फेरि। अब ग्रोथको लागि त अलिकति डिस्कम्फर्ट पनि त चाहियो फेरि, अब त्यो पनि त आउनु त पऱ्यो।
गरी मात्र रहेको छु भनेर पनि भएन, तर अब त्योसँगै आउने डिस्कम्फर्टको लाई कसरी हेरिरहेछ भन्ने कुरादेखि लिएर
तपाईँले ग्रोथको लागि चाहिँ के गर्नुभयो के गर्नु भएन भन्ने कुरा भयो नि त। जस्तो अब प्रोडक्टिभ अनप्रोडक्टिभ कुरा र एक्सर्साइजकै कुरा गर्ने हो भने if you're not progressively overloading त्यो प्रोग्रेस हुँदैन। So you have to be able to lift heavy, and in order to lift heavy you have to grow that muscle, and in order to grow that muscle you have to lift heavy. अप्सनै त्यही दुइटा हो नि त, गरिराख्नु पऱ्यो नि त।
छ कि छैन?
तर सधैँ आएर एउटै मात्रै वेट उचाल्यो भने त्यो प्रोग्रेस हुँदैन नि त।
एक्सर्साइजमै मात्र गरेर पनि भएन, एक्सर्साइजमै पनि प्रोडक्टिभ हुनु पऱ्यो, प्रोडक्टिभ भन्नलाई चाहिँ
भएन, प्रोडक्टिभ हुनु पऱ्यो। भन्नु खोजेँ क्या। तपाईँको अब इभिनिङ त दामी प्रोडक्टिभ इभिनिङ जस्तो छ नि त सुन्दाखेरि त, because exercise पनि गरिरहेछ, होइन, काम पनि गरिरहेछ, कामबाट आयो टक्क बुक रिड गरिरहेछ टक्क लाएर।
सबै गरिरहेछ
तर एक्चुअली अब आफ्टर सम पोइन्ट त त्यो तपाईँको बेस लाइन भइसक्यो नि त, ग्रोथ त तपाईँको त्यो बेस लाइन पछि माथि गएपछि बल्ल आउने भयो नि त।
एक्ज्याक्टली, त्यसलाई चाहिँ रियल प्रोडक्टिभिटी
प्रोडक्टिभिटी भयो क्या।
70% of the workers think when they get home, they are tired and exhausted because of their work. 70% मान्छेहरूले चाहिँ त्यस्तो सोच्दो रहेछ, आफ्नो कामले गर्दाखेरि चाहिँ मैले अरू चिज गर्न सक्दिनँ किनकि म कामले गर्दाखेरि म धेरै थाक्छु भनेर।
अब यस्तो यो पर्सेन्टेजमा चाहिँ लाइक अब एकदमै हेभी काम गर्ने नै मान्छेहरू भने त लाइक अलिकति ठिकै पनि हो भने जस्तो नि भयो।
ठिकै पनि हो।
अब कन्स्ट्रक्सनमा काम गर्छ अरे होइन, लाइक फुल अन छ अरे काम, जस्तै भइसक्यो, घर आउँदाखेरि त अब फ्ल्याट आउटै हुने भयो नि त।
फिजिकल काम गर्नुपर्छ। सो नाइस, यो पोइन्ट पिकअप भयो। यो पोइन्टमा नै so the things that we are going to talk about, one of the thing is this. किनकि के भनिँदो रहेछ भने ट्रान्जिसनिङ एक्टिभिटिजहरू गर्नु रे। If you want to make your evening productive, transitioning एक्सर्साइजहरू गर्नु। Let's say तब हाम्रो अब यदि वर्क एकदम फिजिकली डिमान्डिङ छ र हामीले फिजिकल लेबर धेरै गर्नुपर्छ भने घर आएर do the mental stuff रे क्या। जस्तो दिनभरि अफिसमा बसेर काम गरिसकेको मान्छेले थकित भएर आइरहेको छ, ट्रेन चढ्यो, टक्क घर आइपुग्यो, एक घन्टा ट्रेन चढेर, र अब के प्रोडक्टिभ गर्छु भन्दाखेरि एकदम थके लागिरहेछ भने त्यस्तो मान्छे, त्यो बसिरहेको दिनभरि बसेर काम गरेको मान्छे, if they go for a walk or do some kind of physical exercise, physical activity, they feel more energetic rather than just spending the time on the
transition भयो नि त त्यहाँ।
किनकि दिनभरि फिजिकली बस्यो, मेन्टली काम गरेर आयो, मेन्टली फटिग भइसक्यो, फिजिकली टायर्ड नभयो भने। So if you come home अनि then physically mentally अब वकमा जानको लागि त मेन्टल खास केही पनि चाहिएन, you just need physical energy which you have. Mentally मात्रै फटिग भयो दिनभरि बसेर बसेर काम गरेर होइन, र घरमा आएर वक मात्रै लियो भने पनि you will have that energy back सो ट्रान्जिसनिङ एक्टिभिटिज भनेको चाहिँ यु दिनभरि युज भएको मसललाई युज नगर्ने।
है।
If it's your brain, give your brain a rest and go for a walk. Physical मात्रै काम गर्ने। That way also can help us feel productive.
Nice.
एउटा कुरा चाहिँ त्यो। सो त्यसपछि नम्बर टूमा आउँछ, we have to understand our chronotype also. So chronotype भनेको चाहिँ हाम्रो जेनेटिकली नै एउटा इन्जिनियरिङ भएको, प्रोग्रामिङ भएको हुन्छ अरे क्या। You are not a morning person, done, genetically नै। अब मेबी लाइक अब हामी ठिक ठिकै मर्निङ पर्सन, ठिक ठिकै के अरे नाइट पर्सन, इभिनिङ पर्सन हुन पनि सक्छौँ।
कोही नाइट आउलै हुन्छ।
कोही नाइट आउलै हुन्छ, बिहान उठ्नै नसक्ने, राति सुत्नै नसक्ने, त्यस्तो मान्छे पनि हुन्छ। जो मोस्ट पिपल those, त्यस्तो मान्छेहरू चाहिँ युजली कस्तो हुन्छ अरे भनेदेखि who are more productive in the night time rather than the mornings. Some people like to wake up morning. जस्तो मेरो एउटा साथी थियो पहिला, मैले किचनमा काम गर्ने बेलामा 7 बजे सिफ्ट स्टार्ट, ऊ 4:30मा उठ्ने कि। अनि के गर्ने भने पढ्ने, असाइनमेन्टहरू हुन्छ त्योहरू गर्ने, अनि त्यसपछि अझ तरकारी सरकारी किनेर के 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 गरेर अनि त्यसपछि 7 बजे काममा आइपुग्ने आयो।
है, त्यति छिटो काम हुँदा पनि कति काम गरेर आउनु
गरेर आउनु भ्याउने हो। आफ्नो 7 बजे काम हुँदाखेरि अब 6 बजे उठेर हस्याङ फस्याङ लुगा लगाएर होइन काममा दौडिरहन्छ क्या। त्यो मान्छे चाहिँ त्यस्तो थियो। अनि लाइक अनि बेलुका ऊ बस्न सक्दैन फेरि, लाइक 8:30 9 o'clock गऱ्यो क्र्यासै हुन्छ अरे, त्यस्तो उठ्नै नसक्ने कि, एकदम निन्द्रा लाग्ने फेरि बेलुका चाहिँ टक्क टाइममा बेडमा गयो, त्यस्तो हुन्छ नि। सो क्रोनोटाइप भन्ने कुरा पनि हुँदो रहेछ। सो यदि अब म जेन्युनली अब म बिहान उठेर काम गर्न नसक्ने मान्छे हो भने, but if you still want to make it productive र आफ्नो गोलहरूमा काम गर्छ भने of course you have to stay over at night and be productive. किनकि राति सुत्न पनि ट्राई गरिरहेछ, बिहान पनि ढिलो उठिरहेछ होइन, बेडमा गएर अब मोबाइल चलाएर 1 बजीसम्म बस्ने र सुत्ने गर्नुभन्दा त कमसेकम 1 बजीसम्म कामै गऱ्यो प्रोडक्टिभ भयो नि त भन्ने कुरा गरेको कि।
कामै गऱ्यो भने प्रोडक्टिभ त सो it means बिहान छिटो उठ्न सक्ने मान्छे छ भने चाहिँ बरु बिहान छिटो उठेर आफू प्रोडक्टिभ भइदिने।
भइदिने।
तर अब राति अब छिटो सुत्न सक्दैन, बिहान पनि होइन अब छिटो उठ्न सक्दैन भने चाहिँ त्यो राति टाइम वेस्ट गर्नु सट्टा बरु यसै नसुत्ने उसै नसुत्ने, दिमागमा चाहिँ होइन म 9 o'clock बेडमा जान्छु भनेर नि हुन्छ नि त।
नसुत्ने।
कोही मान्छे मेरो स्लिप यस्तो छ, म त होइन मर्निङ पर्सन हुनुपर्छ भनेर कोही मान्छे जबरजस्ती
जबरजस्ती 5 AM club join गर्न जसले गर्दाखेरि अब सबभन्दा वर्स्ट केस सिनेरियो भनेको त्यही हो, 9 o'clock मेरो बेड टाइम हो भने 9 बजे गयो तर सुत्ने सकेन, छटपट्टै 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 मोबाइल चलायो, यता गऱ्यो सुत्दा 1 बजे, यो वेस्टिङ that 4 hours भन्नु खोजेको
खोजिरहेको हुन्छ। सुत्दा 1 बज्छ, हो नि। अनि बिहान उठ्नलाई पनि अब बिहान अब 5 बजेको अलार्म राखेको छ, बडी त रेस्टमा छैन, अनि के गर्छ फेरि चेन्ज गर्यो, अलार्म फेरि 8 बजेकै हुन्छ। त्यो भएर न बिहान प्रोडक्टिभ भयो न बेलुका प्रोडक्टिभ भयो नि त होइन।
त्यही भएर मान्छे भएपछि भन्नुपर्छ अरे क्या दाइ। So you have to be stubborn enough to chase but also flexible enough to change. एउटा यो गर्छु भनेर हिँड्नु नि पऱ्यो, तर एट the same time हामीले अघि कुरा जर्नीमा लाएर जर्नीमा हिँडिरहेको बेलामा अब केही न केही भयो भने if you have to be flexible, you have to be flexible enough भन्न खोजेको।
एड्याप्टेसन पनि चाहियो। इम्प्रोभाइज गर्न सक्नु पऱ्यो, होइन?
एडाप्टेसन गर्नु सक्नु।
एडाप्टेसन गर्न सक्नु पऱ्यो। दामी भने यार, एउटा फेरि एकचोटि भनिदिउँ न हामी सबै अडियन्सहरूको लागि।
के यो सेइङ?
यो सेइङ एकदम दामी लाग्यो।
You have to be stubborn enough to chase, but also flexible enough to change.
Stubborn enough to chase, अनि त्यसपछि flexible enough to change.
Chase, Change. किनकि इगो धेरै लिएर बस्नु भने फ्लेक्सिबल पनि हुनु पऱ्यो। लाइक लर्निङ, ग्रोथ भनेको त सबै त्यस्तै कुरा त हो नि।
दामी सेइङ।
दामी कुरा थियो। अर्को कुरा भनेको चाहिँ one rule other day भन्ने रुल अप्नाउनु रे। So you don't have to be productive all the 7 days, all the time productive, productive, productive भनेर नि हिँड्नु पऱ्यो नि त। एउटा ब्यालेन्स त चाहियो of course. You need rest also, recovery also, but at the same time you want to be productive, efficient. So one rule other day भनेको चाहिँ कस्तो? You take day off from being productive. So take 2 days off, assign yourself. त्यो दिन चाहिँ तपाईँले केही प्रोडक्टिभै गर्नु परेन क्या, तपाईँलाई त्यो बोझै छैन क्या। That's your day off. You don't have to do anything. You can just relax, go play with your son all the time. 9 बजे एक वर्ष मोबाइल चलाए पनि भयो। But don't do it 2 day in a row because it becomes a habit.
Point to be noted.
Noted. अनि डे अफ 2 हप्ताको 2 दिन चाहिँ लिनु, किनकि एउटा मेन्टल इमोसनल स्टेबिलिटी पनि त हामीलाई चाहियो नि त। केही प्रोडक्टिभ हुन्छ, केही खत्रै चिज गर्छ भने त दिमाग पनि त चाहियो नि।
सोसलाइजै गऱ्यो भने त्यो टाइममा गर्ने खालको मान्छे छ भने साथीहरूसँग गएर बियर सियर खाइदियो।
गऱ्यो भयो, घुम्न गयो, बाहिर गयो, डिनर गऱ्यो, होइन? बियर सियर खायो, but don't do 2 days in a row because that becomes a habit. अनि त्यो डे अफ चाहिँ स्प्लिट गरेर लिनु। Like let's say if you're being अब सन्डे एउटा डे अफ लियो भने completely you don't do any kind of work, just relax, just be at peace, be present, and then maybe like mid week वेडनेसडेतिर एक दिन लिइदिने। That way you have like 2-3 days एउटा प्रोडक्टिभ, एउटा टक्क पेस गरेर जान्छ, अलिकति एनर्जी पनि लो भइसकेको छ नि, you get that recovery time, Burn out पनि भएन।
Burnout पनि भएन। That makes so much sense.
So that's number 3.
Brilliant point.
So अर्को कुरा हामीले गर्न सक्ने भनेको चाहिँ हाम्रो ब्रेनको लागि प्रपर न्युट्रिसन। तपाईँको खाना कस्तो हुन्छ? लाइक एभ्री डे तपाईँको डिनर कस्तो छ?
डिनर त भात दाल तरकारी नै हाम्रो चाहिँ जहिले पनि मासु।
दाल तरकारी, नेपाली खाना।
मासु, मासु, दाल, चिकन, पोर्क, कहिले कहिले ल्याम्ब, कहिले कहिले खसी, कहिले कहिले स्टेक, अनि कहिले कहिले मोमोसोमो खायो, कहिले कहिले यसो पास्ता सास्ता खायो, त्यही हो।
पोर्क। खसी, ल्याम्ब।
कहिले चाउचाउ खायो।
त्यही अब लाइक तर एनिवे होममेड फुडहरू एकदम राम्रो भयो, होल फुड भयो यसै पनि। लाइक अब म्याक्रोजहरूतिर जान थाल्यो भने मेबी एकदम खतरा हेल्थी चाहिँ नहोला।
नहोला, छैन भने।
तर home cooked food is already better than junk food, fast food, burger, chips, यस्तोहरू खानेकुराहरू खानुभन्दा। सो हाम्रो ब्रेनलाई राम्रोसँग काम गर्नको लागि पनि प्रपर न्युट्रिसन पनि त फिड गर्नु पऱ्यो। सो मेबी त्यो प्रोडक्टिभिटी किन नआइरहेको होला भन्दाखेरि something deficient in your blood, भाइटामिन्सहरूको कमीले गर्दाखेरि, म्याग्नेजियमको कमीले गर्दाखेरि धेरै थकाइ लाग्ने, फटिग हुने, त्यस्तो पनि भइरहन्छ। So blood test will help.
Blood test गरेको धेरै राम्रो।
त्यही त। लास्ट टाइम कहिले गरेको तपाईँले चाहिँ ब्लड टेस्ट?
बाबु पाउने बेलामा होला।
मेरो नि I think like due छ, अब एक वर्ष जस्तो भयो लास्ट ल्याएर चाहिँ गरेको। एक ब्लड टेस्ट गर्नु पऱ्यो।
ब्लड टेस्टको ब्लड ह्युबरम्यानले पनि भनिरहेको हुन्छ नि एकदम।
गर्नुपर्छ कि, इयरली चेक चाहिँ हानिराख्नुपर्छ। लास्ट टाइम गर्दा त मेरो सबै ठिक थियो, तर अब योपालि नि अब यो 2026 भयो, अब गर्नुपर्छ।
होपफुली।
होइन, सबैले गरिराख्यो भने राम्रो हुन्छ त्यो, होइन?
इयरली गऱ्यो भने एकदमै राम्रो। अर्को भनेको इयरली चाहिँ दाँत सफा गर्नुपर्ने रहेछ क्या।
मेरो त 6 मन्थली हुन्छ।
है, दामी हो। मेरो त भएको थियो, अलमोस्ट 2 इयर्सै भएको थियो, होइन? सफा गर्न गएको एउटा गोमा नभएको के, फेरि आइज भनिदिएर, होइन, फेरि आइज भनिदिएर। I don't know, पैसा कमाउने बाटो हो कि के हो, होइन? तर उसले चाहिँ के भन्यो नि, अब अलमोस्ट गइसक्यो, तर तेरो चाहिँ माथिको पनि दुइटै बङ्गारा अनि चारवटै बुद्धि बङ्गारा, तलको पनि, ए माथि तलको दुइटै चारैवटा बुद्धि बङ्गारा चाहिँ हटाउनु पर्छ अरे। अनि फेरि अझै वान मोर सेसन चाहिँ क्लिन गर्न आइज भनेर भनिदिएर, होइन?
भनिदिनु।
त्यही भएर हो हेल्थ ब्रेनको।
अर्को ल सेभिङ मनी टिप, होइन, एउटा टिप छ होला, smile.com.au भनेको वेबसाइटको त्यो मेम्बरसिप छ कि छैन, त्यो भयो भने you save like 15 कि 60, 30%, 40%, कति पर्सेन्ट त्यस्तो।
हो?
सो एकदम चिप छ, होइन? मेम्बरसिप I think कपालको गऱ्यो भने 100 to 150 त्यस्तो। अनि वर्षको दुइटा आफूले र दुइटा बुढीले गरेर चारवटा गऱ्यो भने पनि लाइक त्यो 15% अफ, कति पर्सेन्ट अफले गर्दाखेरि त्यो 100 समथिङ मेम्बरसिप सबै उठ्छ क्या।
Because as soon as एउटा अपोइन्टमेन्ट गयो, सफा सफा गऱ्यो, यताउता गऱ्यो, त्यो 350 गइहाल्छ।
क्या महँगो छ। मेरो त्यति गरेकै, त्यति एउटा सफा मात्र गरेँ होइन, हाफ एन आवर पनि लागेन होला उनीहरूलाई। I think we paid almost 300।
त्यही त, डेन्टिस्ट महँगो छ नि।
क्या महँगो नि।
होइन, सो अब त्यस्तै कसरी डेन्टिस्टको कुरा पुग्यो पुग्न चाहिँ, तर भन्न खोजेको न्युट्रिसन।
न्युट्रिसन चाहिँ हेर्नु पऱ्यो।
न्युट्रिसन चाहिँ हेर्नु पऱ्यो, ब्रेनलाई हेल्दी पनि राखिरहनु पऱ्यो, त्यो प्रपर खानेकुराहरू, राम्रो खानेकुरा खानु पऱ्यो। ल, अर्को एक्सपिरियन्स, रियल एक्सपिरियन्स, अब कति भइसक्यो त्यो यस्तो यो चिल्लो मसलादार खानेकुराहरू नखाएको पनि होइन, डाइरेक्ट कम्प्लिटली चेन्ज भइरहेछ नि त। अनि क्या बिरयानी खानु मन लागिरहेको थियो क्या। अनि हाम्रो यहाँ घर नजिकै होइन मन्डी अल अरब भन्ने रेस्टुरेन्ट छ क्या, पुरै खत्रै मन्डी होइन, अनि बिरयानी पाउने रहेछ होइन। बिरयानी र अनि मन्डी भनेको नि kind of biryani, I think त्यो अरबियन डिस होला। अनि टक्क चिकन भएको मिठो क्या खायो होइन। भोलिपल्ट कस्तो थाक्या जस्तो होइन, पुरा त्यो पिरो पनि थियो अलिअलि होइन, भित्रभित्र पोल्या जस्तो होइन भएर होइन, क्या 2-3 दिनै कस्तो नराम्रो फिल भयो क्या, नरमाइलो हुन्छ नि,
हो नि। त्यो बडीलाई फेरि क्लिन खाने बानी पनि भइरहेछ नि त तिम्रो।
त्यस्तो भयो कि जस्तो लागिरह्यो क्या, लाइक चिल्लो त्यो धेरै भएर क्या, युज नभएको भने जस्तो भइदिरहेको क्या।
हो, तिम्रो अब लाइफस्टाइलै चेन्ज गरिरहेछ नि त तिम्रो डायटहरू पनि।
त्यही भने अब त्यो लाइक त्यो ब्रेन फगहरू भए जस्तो
त्यो पनि मैले अस्ति कसको त्यही एउटा थेरापिस्ट थियो कि जेफ्री समथिङ भन्ने, अनि उसले चाहिँ गट हेल्थको कुरा गर्छ कि, तर एकदम ब्रिफमा।
त्यो हुने रहेछ क्या न्युट्रिसनले गर्दाखेरि।
अनि स्पाइनल कोर्ड जति इन्फर्मेसनहरू यताउता टु एन्ड फ्रो पठाउनलाई एक्टिभ हुन्छ नि, त्योभन्दा बढी हाम्रो गट हुन्छ अरे क्या। अनि that's where the gut feeling भन्ने कुरा आएको अरे कि। त्यस्तो अब लाइक मिलियन 100 मिलियन कि कतिवटा न्युरोन्स होइन, त्यस्तो लाइक एउटा ब्रेन जस्तै हो अरे क्या हाम्रो गट पनि।
त्यही त,
मैले त्यसरी चाहिँ कहिले पनि सोचेको थिएन होइन।
त्यही त।
त्यसले त्योभन्दा फेरि त स्पाइनल कोर्ड, ब्रेन, गट अनि बल्ल स्पाइनल कोर्ड रहेछ क्या। सो it comes, त्यसलाई अलिकति ध्यान दिनै पर्ने कुरा रहेछ हुन्छ नि, के खाइरहेछ, कस्तो खाइरहेछ भन्ने कुरा।
खाइरहेछ होइन, खानेकुरा एकदम माइन्डफुल चाहिँ हुन ट्राई गर्नुपर्छ, जस धेरै चिल्लोहरू नखाने
गट हेल्थ पनि एउटा सोच्यो भने राम्रो।
अनि धेरै नखाने, त्यति कुरा मात्रै गऱ्यो भने ठिक हुन्छ कि। ओभर इटिङ र ओइली इटिङ is नै इस्यु जस्तो लाग्छ मलाई।
हो।
त्यो दुइटा मात्रै गयो भने ओभर the years होइन, लाइक स्लो चेन्ज होला, तर त्यो हेबिटमा स्टिक भइरहेको भने लाइक 5 इयर्समा अटोमेटिकली नै चेन्ज हुन्छ क्या त्यो, because that's what you're putting it in होइन।
हो।
त्यही चिज नै दिइरहेछ भनेपछि त 5 इयर्समा लाइक एनी how त्यो हुन्छै हुन्छ कि, देखिन्छ नि कि।
हुन्छै हुन्छ। हाराहाची बु भने जस्तै होइन, eat up to 80% full,
80% फुल,
अलिक कम खाने।
अलिकति कम खाने, अनि त्यसपछि तेलहरू अलिकति कम खायो भने एकदम दामी हुन्छ त्यो भने। अनि अर्को भनेको चाहिँ to make our evenings productive, often हामीसँग टाइम नहुने चाहिँ मेन इस्यु हो नि त। यो पनि गर्नु मन छ, त्यो पनि गर्नु मन छ, त्यो पनि गर्नु मन छ, सबै चिज गर्न पाएँ भने एकदम प्रोडक्टिभ हुने भयो, र केही चिज गर्न पाएन भने चाहिँ अनप्रोडक्टिभ भए जस्तो फिल हुने कि।
हो,
तपाईँलाई त्यस्तो फिल हुन्छ?
अफकोर्स इनफ टाइमै छैन भने जस्तो हुन्छ कहिले कहिले होइन। अब के के गर्न नि मन लागेको हुन्छ नि। अब अहिले रुटिनमा हिँडिरहेको छ झन् एकदम लिटरली क्यालेन्डरै बनाएर day to day एक्टिभिटिजकै मेरो क्यालेन्डर छ कि।
क्यालेन्डर
अब अहिले अब 8 बजे हाम्रो पोडकास्ट सुरु हुन्छ भनेर मेरो 7 बजे नोटिफिकेसन आइसक्यो, ट्याङ ट्याङ मलाई हुन्छ नि अहिले। अब किनभने लेजी छ नि त अलि मान्छे, ह्युमन बिइङ, सो आफूलाई फेरि प्रोडक्टिभ पनि हुनु मन छ, सो इन्टेन्सनली नै हुनु पऱ्यो भने त के गर्नु पऱ्यो अब?
दामी कुरा हो नि।
अब त्यस्तो भइरहेछ अहिले चाहिँ।
सो अब टाइम के अरे, सो टास्क स्ट्याकिङ भनेको पनि त्यस्तै। सो एउटा एक्टिभिटी गर्दा गर्दै अर्को एक्टिभिटी पनि गर्ने भने जस्तै क्या, स्ट्याक गर्ने क्या। सो इक्जाम्पल, एक्सर्साइज गर्ने तपाईँको 1 our window छ, 6 to 7 o'clock exercise गरिरहेको बेलामा you listen to a podcast and it's learn something क्या। सो टास्क स्ट्याकिङ भयो नि त त्यो भने। So you do that some to with every task. Drive गरिरहेको छ 20 आवर्स, 20 के अरे 20 मिनट्स ड्राइभ गऱ्यो, 20 मिनट्स ड्राइभमा टक्क listen to 20 minutes of podcast, productive भयो नि त।
podcast, एक्ज्याक्टली, म त त्यही गर्ने हो, बिहान पनि बेलुका पनि।
होइन, which we do, I think तपाईँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु, like every time, like there is no wasting time wasting होइन।
कस्तो तर दामी होइन त्यो, क्या रमाइलो नै हुन्छ क्या मलाई त।
लाइक नयाँ नयाँ कुराहरू सुन्यो, नयाँ नयाँ मान्छेको कुरा, नयाँ नयाँ पर्सपेक्टिभहरू सुन्यो।
अँ।
त्यही भएर पहिला पहिला कुराहरू जे कुरा यस्तो रहेछ भनेर सोच्दै थिएँ, त्यस्तो नि होइन रहेछ, यस्तो पो रहेछ भन्ने भइरहेछ नि त होइन। हुन त इभेन्चुली गएर हामीलाई त्यस्तो नि हुने भयो, अब यस्तो पनि होइन रहेछ यार, यस्तो पो रहेछ भन्ने कुरा हुन्छ नि त।
हो, जति थाहा हुँदै गयो, हो, growth is that exactly.
त्यही त ग्रोथ भयो नि त।
सो त्यो अब टास्क स्ट्याकिङहरू गऱ्यो भने पनि प्रोडक्टिभ हुने भयो।
प्रोडक्टिभ हुन सक्यो।
जस्तो अब अर्को इक्जाम्पल भनेको टोइलेट गएको बेलामा do something productive, त्यतिकै टिकटक हेरेर बस्नुभन्दा टाइम वेस्ट भएन, किनकि टिकटक हेरेरै टोइलेटमा बसेर लाइक 20 मिनट्स लगाएर हुन्छ, 5 मिनट पनि नलाग्ने काम होइन।
बिलै तिर्न सक्छ भन्छ नि।
लाइक होइन, समथिङ प्रोडक्टिभ। अनि अर्को कुरा भनेको चाहिँ प्रिन्सिपल लिस्ट बनाउनु अरे कि एउटा।
यो चाहिँ लाइक गर्नै पऱ्यो भने जस्तो लिस्ट।
ल, गर्नै पऱ्यो प्रिन्सिपल लिस्ट होइन। त्यो चाहिँ तपाईँले भर्खर भन्नुभयो क्या, ठ्याक्क नेक्स्ट पनि यो पनि थियो क्या म्याचिङ। के भन्दाखेरि चाहिँ एउटा चाहिँ भेरी प्रायोरिटीमा कुराहरू राख्नु रे, अर्को चाहिँ एडमिन वर्क भनेर राख्नु रे, त्यो दिन छुट्याउनु रे कि।
Admin work.
एउटा चाहिँ प्रोडक्टिभ वे भनेको चाहिँ तपाईँको जब सकिसकेपछि तपाईँले गर्ने वर्कको लागि पनि टाइम छुट्याउनु पऱ्यो, मेबी लाइक मन्डे भने ट्युजडे चाहिँ तपाईँले अब एडमिन वर्कको लागि डे असाइन गर्नुभयो, लाइक पेइङ your insurance, तपाईँलाई इन्सुरेन्स नयाँ खोजिराख्नुपर्ने छ, टाइम भइरहेको छैन, कति बेला खोज्ने हेर्नुपर्ने थियो, रिन्यू गर्ने बेला भइरहेछ, टक्क ट्युजडे त्यसलाई तपाईँले स्केड्युल गर्नुभयो।
That is so smart तर।
होइन, दामी आइडिया हो नि।
दामी आइडिया हो नि।
सो
है, आफ्नो प्रायोरिटीलाई पनि चट्टै अब अलिकति त्यसको बारेमा पनि क्लियर हुने क्या। प्रायोरिटीको बारेमा क्लियर भयो, सो सर्टेन असाइन डे चाहिँ आफ्नो मेन प्रायोरिटीमा फोकस गरेर गर्ने, अनि मेबी अर्को एउटा सर्टेन डे चाहिँ एडमिन वर्क भनेर त्यहाँ चाहिँ अब जुन लाइफ चलाउनुको लागि गर्नै पर्ने कुराहरू फेरि छ होइन, बिल्सहरू तिर्नेदेखि लिएर गाडी सफा गर्ने त्यो सबै छ नि त। तर त्यो एक्ज्याक्टली प्रोडक्टिभिटीसँग त रिलेटेड छ, को रिलेटेड छैन नि त। त्यो त चोर्सै भयो नि त एक हिसाबले।
त्यसलाई चाहिँ एडमिन वर्क आफ्नो म्यानेज गर्न, लाइफ म्यानेज गर्नलाई गर्नुपर्ने कुरा भयो।
प्रोडक्टिभ हुन मन छ भने त त्यो टेक्निक त अति नै हेल्पफुल हो नि त।
And Sundays are the best days to make that plan, किनकि सन्डे बसेर तपाईँले एउटा फुल प्रुफ आफ्नो विकको प्लान बनाएको छैन भने, जस्तो चाहिँ Monday tomorrow I'm going to work on green liming for 2 hours, बेलुका यति बेला मैले अरू केही पनि गर्नु छैन त्यति बेला चाहिँ भने तपाईँ फोकस भयो, लक्ड इन भयो। ट्युजडे मेरो अस्तिदेखि त्यहाँ घरमा त्यो इन्सुरेन्स यस्तो यस्तो थियो, त्यो गर्नु पर्थ्यो भने वेडनेसडे फेरि तपाईँले ल Wednesday I'm giving green liming ठ्याक्क म हप्ताको 3 दिन ल मन्डे वेडनेसडे थर्सडे चाहिँ म ग्रिन लाइमिङलाई यसरी यसरी टाइम दिन्छु बेलुका, लक्ड इन भयो। भनेपछि अब ट्युजडे बाहेक छ तपाईँले टाइम गर्ने, Tuesday you're admin doing admin work,
Super productive हुने भयो।
Saturday You're doing admin work, Sunday you're taking day off. यो प्लान मात्रै भइरहेको छ सन्डे चाहिँ। You see picture that, दामी दामी रुटिन हुन्छ त्यो भने।
हो, कस्तो भने त्यो फङ्सनल पनि भयो नि त, you can actually, it's something you can actually do.
Just get a white board अनि मन लेख्नु पर्ला जस्तो लाग्यो क्या, दामी आइडिया हो क्या। व्हाइट बोर्डमा राख्ने अनि त्यसपछि आफ्नो टक्क लाएर दुइटाले कलम बनाउने, प्रायोरिटी र एडमिन वर्क भनेर सबै चिज टक्क लाएर डेट अनुसार होइन। ल त्यो भयो। अनि ए अँ, so that was it, that was few points that we could utilize. कस्तो भइरहेको क्या। So that was it दाइ। अब if you want to make your evenings productive, not in fact productive, super productive, यो सबै कुराहरूलाई होलिस्टिकली सोच्यो भने I think great approach हुन्छ जस्तो लाग्यो मलाई।
गर्नै परेछ। ओभर 60% जस्तो मान्छेहरूलाई चाहिँ इभिनिङ प्रोडक्टिभ नभएको, खालि लथार्जिक मात्र भएर प्रिटी मच इभिनिङ वेस्ट गरेको जस्तै फिल भइरहेछ भने चाहिँ it's an issue. आफूले पनि फिल गरेर हुन्थ्यो, एक्ज्याक्टली सेम थिङ त्यही भनेर।
पहिला पहिला मलाई पनि हुन्थ्यो दाइ। पहिला पहिला अब कस्तो हुन्थ्यो भने I use to come, अब यो काम गर्नुभन्दा अगाडि म सेफ हुँदाखेरि 7 o'clock to 3:30, 3:30सम्म काम हुँदाखेरि बाई the time घर आउँदाखेरि थकित भइसक्यो भने कि मुभी हेऱ्यो, खायो, बस्यो होइन, that was it के पहिला।
हो नि, मेरो पनि त्यस्तै थियो लाइफ। So do you actually also feel अहिले झन् धेरै काम गरेको जस्तो, but we also have more energy भने जस्तो फिल हुन्छ? I feel that के अहिले चाहिँ।
त्यही हो दाइ,
अनि वियर्डली झन् बुढो भयो नि त फिजिकली त, तर वियर्डली फेरि एनर्जी चाहिँ हाई छ कि अहिले, अनि धेरै कुरा गरेर पनि के।
फिजिकली ग्रिन लाइमिङले गर्दा हो है रेखा चाहिँ
माइन्डसेट, एक्ज्याक्टली माइन्डसेटै हो नि त।
होइन, माइन्डसेटले धेरै
रिफ्लेक्सन, हामीले फेरि धेरै सेल्फ रिफ्लेक्सन पनि गरेछ नि त। That's pretty much what we do. हामीले ग्रिन लाइमिङमा गर्ने कुराहरूको बारेमा हामीले इनफ्याक्ट एउटा यस्तो सेल्फ इम्प्रुभमेन्ट सम्बन्धी ओर एनी ग्रोथ सम्बन्धी हामीले केही कुरा सुन्यो, सिक्यो, देख्यो, पढ्यो भने त्यो कुरा हामीले कसरी लिइरहेछ, त्यसले हामीलाई कस्तो इम्प्याक्ट गरिरहेछ, लाइफमा कस्तो रिफ्लेक्ट भइरहेछ भन्ने कुरा नै सेयर गर्ने हो नि त ग्रिन लाइमिङमा अल्टिमेटली हामीले। हामी अब प्रोफेसर भएर कसैलाई यस्तो गर उस्तो गर होइन भनेर सिकाउनु बसेको त होइन अभियसली।
सिकाउनु पर्छ त होइन, तर लाइक
सो रिफ्लेक्सनै त्यही भएको भएर नै हाम्रो लाइफमा चाहिँ यसरी अटोमेटिकली नै यो चाहिँ एउटा प्रोसेस चाहिँ प्रोग्रेस चाहिँ देखिरहेको छ नि त अहिले। अनि it's been हुन्छ नि अलमोस्ट इयर now. So एउटा त्यो एक्सपोनेन्सियल ग्रोथ चाहिँ भइरहेको फिल भइरहेछ क्या मलाई।
नाइस।
स्लो भइरहेछ अफकोर्स हुन्छ नि, तर ग्रोथ भनेकै त्यस्तै हो रहेछ क्या, स्लो। अनि थाहै नभएको ठाउँमा आफ्नो माइन्डसेटै चेन्ज भइसक्यो, आफ्नो दृष्टिकोणै चेन्ज भइसक्यो होइन।
चेन्ज भइसक्यो तर स्लोली रियलाइज चाहिँ भइरहेछ त्यो, which is good thing. एकदम एकदम राम्रो कुरा भयो हामीलाई लागि। अनि लास्टमा भन्न मन लागेको चाहिँ के भनेदेखि चाहिँ सबैजना मान्छेहरूको चाहिँ एउटा चेन्जलाई एड्याप्ट गर्न सक्ने लिमिटेसन हुन्छ अरे, अनि आफ्नो त्यो पत्ता लगाउन सक्यो भने पनि हेल्प हुन्छ अरे कि। फर इक्जाम्पल, धेरै चेन्जेस ल्याउनु छ लाइफमा। If you were waiting for 1 January 2026 र एकैचोटि आठवटा कुराहरूमा चेन्ज ल्याउने स्ट्रिक्ट भयो त्यहाँनिर, म अबदेखि चिल्लो खाँदिनँ, आजदेखि नो बर्गर, आजदेखि नो रक्सी, आजदेखि नो चुरोट, आजदेखि बिहान 5 बजी उठ्ने, आजदेखि किताब पढ्ने भनेर 2026को जनवरी 1को गोल राखेको भए चाहिँ एकदमै धेरै कुराको चेन्ज ल्याउनु पर्ने भयो नि त।
ओभरवेल्मिङै हुन्थ्यो नि।
रादर देन त्यही भएर सानो सानो कुरा गर्ने भनेर भनेको होइन। सो आफ्नो कति छ क्षमता, मेबी लाइक दुइटा कुरा गर्न सकिन्छ होला, चिल्लो नखाइकन बुक पढ्ने हेबिट गर्न सकिन्छ होला, तर अब मेबी लाइक आठवटामा अब पाँचवटा गर्न सकिन्छ होला भन्ने कुरा पनि विचार गर्नु पऱ्यो भन्न खोजेको। त्यो विचारमा विचार गरेर सोचेर हिँड्न सक्यो भने त्यो चेन्जेसहरू कन्सिस्टेन्ट भइराख्न पनि इजी हुन्छ जस्तो लाग्छ मलाई।
हो, म्यानेजेबल स्ट्रेस पनि हुनु पऱ्यो, तर it needs to be manageable stress प्रोग्रेसको लागि होइन, तर फेरि म्यानेजेबल।
प्रेसर हुनु पऱ्यो, स्ट्रेस हुनु भएन भने जस्तो भनौँ न।
एक्ज्याक्टली। यसको बारेमा कसले कुरा गरेको थियो रिसेन्टली, मैले सुनेको हो कि यसकै बारेमा एक्ज्याक्टली त्यही कुरा गर्छ होइन, लाइक ग्रोथकै बारेमा। अब अभियसली एउटा च्यालेन्जै छैन भने स्ट्याग्नेन्ट भइहाल्यो, त्यहाँ केही नै भएन, त्यो त अब एउटा पन्डमा बसेर भ्यागुता जस्तो भइहाल्यो, कुवाको भ्यागुता भने जस्तै। अब च्यालेन्ज छ, तर त्यो च्यालेन्ज अब हुन्छ नि त्यही अब अलिकति च्यालेन्जिङ भएन भने चाहिँ कस्तो भयो भने मैले सकिरहेछ, ग्रोथ पनि भइरहेछ भने अनि थपक्क बस्ने भयो। अनि त्यो
कन्सिस्टेन्ट ओभरलोडिङ भइराखेन भने हुँदैन भन्नु जस्तै।
अब अनि त्यसपछि लास्ट भनेको अघि भने जस्तै के अरे च्यालेन्ज छ अनि गाह्रो पनि छ भने बल्ल अब अलिकति गइराख्न पनि मजा पनि आयो नि त होइन, त्यो थ्रिल भइराख्यो नि त।
त्यो थ्रिल भइरहेको छ
एक्ज्याक्टली
अलिअलि त, अब एड्रेनलिन पनि चाहियो नि त।
चाहियो, तर अब त्यो टु मच भयो भने चाहिँ अनि त्यही प्रब्लम भयो नि त होइन। अब किनभने कहिले कहिले हामी चाहिँ I think over estimate पनि गर्छ होला नि त होइन, त्यो अब नजानेर अरू whatever the reason maybe. अनि आफूले गएको च्यालेन्जहरूको बारेमा पनि अवेर हुनु पऱ्यो नि त होइन, रियलिस्टिक हुनु पऱ्यो। अनि त्यो सोच मिलेन भने त्यही हो नि त, अब च्यालेन्ज टु हाई भयो भने पनि त्यसले बर्न आउट हुने भयो। सो सबै हामी जहिले यही कुरा भन्छ, सबै कुरा अवेरनेसमै आउँछ भन्ने कुरा।
अवेरनेसमै हजुर। So I hope this video was helpful. अब गर्नुपर्ने यस्तै कुराहरू हो। अब यस्तै धेरै कुराहरू गरिसकेपछि बल्ल अब धेरै कुराहरू गरिसकेपछि अब सक्सेसफुल भइन्छ भन्दाखेरि पनि लाइक अब एउटा लाइफमा I think जन्मेकै के गर्नको लागि हो र भन्ने टाइपको नै एउटा फिलिङ आउँछ क्या कहिलेकाहीँ चाहिँ मलाई चाहिँ नि, यो गर्ने त जन्मे हो भनेर फिलिङ पनि चाहिन्छ जस्तो लाग्छ होइन।
मिनिङ जस्तो।
मेबी अब त्यो गर्दै गएपछि आउँछ पनि, प्रोडक्टिभ हुँदै गइसकेपछि होइन। अनि like you start seeing things, you start doing things, अनि रिजल्टहरू आउनु थाल्छ अगाडि, you continuously start improving. Productive हुनु त राम्रो कुरा हो नि त भन्ने विचार क्या मेरो चाहिँ।
Course.
So if you can you like त्यो हसल भयो मलाई भनेर फिल नगरिकन नगरौँ भन्नु खोजेँ मैले।
You go for it.
सो सबैजनाले गऱ्यो भने एकदम राम्रो पनि हुन्छ। And see you in next episode with another interesting episode, with another interesting topic. Green liming, keep liming.
Until then, signing out.
Jai Shambhu.
Peace.